नमस्ते दर्शकवृन्द, सदाझैँ यहाँहरू सामु म यो विभिन्न हाम्रा शास्त्रीय आध्यात्मिक परम्परा अनुसार विभिन्न देवीदेवताका व्रत उपासना र कथा श्रवण गराउने क्रममा आज म गणेश चतुर्थीको कथा श्रवण गराउन गइरहेको छु, जसलाई विघ्नहर्ता अथवा सङ्कट टार्ने, विभिन्न दुःख कष्टहरूबाट बचाउने, सुरक्षा दिने गणेश भगवानको रूपमा हामी चिन्दछौँ। हाम्रो जन्मदेखि मृत्युसम्म अनेक किसिमका क्रियाकलापहरू हुन्छन्। तीमध्ये जीवनका उतार चढावमा अनेक किसिमका सङ्कटहरू पनि आइपर्छन्। कहिलेकाहीँ गरेका दोषहरू पनि लाग्छन्, कहिलेकाहीँ नगरेका दोषहरू पनि लाग्छन्। स्वयं भगवान् श्रीकृष्णलाई पनि एकपटक कलङ्क लागेको थियो, नगरेको दोष आरोप लागेको थियो। यही सन्दर्भमा सनत, सनन्दन, सनातन र सनत कुमारी चार कुमारहरू बडा वेदका विज्ञ हुनुहुन्थ्यो। तीमध्ये सनत कुमारले नन्दीकेश्वर भगवानसँग प्रश्न गर्नुभयो, जङ्गलमा घरमा राज्य सञ्चालन गर्दा आइपर्ने विभिन्न किसिमका सङ्कट र कलङ्कहरूबाट कसरी बच्ने, हाम्रो हिन्दू शास्त्रीय धर्म परम्परा अनुसार यस्ता के विधि र विधानहरू छन् त्यसको बारेमा वर्णन होस् भनेर सोधिएपछि नन्दीकेश्वर भगवान भन्नुहुन्छ, मानिसको जीवनमा जन्मदेखि मृत्युसम्म उतार चढाव आउँछन्, भएका दोष पनि लाग्छन्, नभएका दोष पनि कहिलेकाहीँ लाग्न सक्छन्। स्वयं भगवान श्रीकृष्णलाई पनि दोष लागेको थियो। त्यस सन्दर्भमा म एउटा कथा प्रसङ्ग श्रवण गराउँछु भनेर नन्दीकेश्वर भगवानले सनत कुमारजीलाई सुनाउनु भएको छ। भगवान बलदेव र वासुदेव अथवा भगवान बलराम अनि भगवान श्रीकृष्ण वसुदेव र देवकीका गर्भबाट मथुरामा जन्म लिनुभयो अनि दुष्ट कंस राजाको वध र अनेकौँ राक्षसहरूको वध गराउनुभयो। त्यसैको बदलामा जरासन्धले अनेकौँ हजारौँ सेनाहरू लिएर मथुरा आक्रमण गर्ने भयो। अनि मान्छेको जीवन चरित्रमा कहिलेकाहीँ शत्रुदेखि डराएर भागी पनि दिनुपर्छ, सान्त्वना पनि दिनुपर्छ, प्रोत्साहन पनि हुन्छ भन्ने योजना बनाएर रातारात विश्वकर्मालाई द्वारकामा सुनको सहर बनाउन लगाउनु भयो। त्यसपछि आफ्नो बन्धु बान्धव सहित द्वारका गएर बस्न लाग्नुभयो भगवान श्रीकृष्ण। यता उग्रसेनका, कंसका भाइ उग्रसेनका छोरा सत्राजित र प्रसेन थिए। सत्राजितलाई पनि भगवान सूर्यको आराधना गर्न मन लाग्यो। समुद्रमा गएर भगवान सूर्यको आराधना गर्यो। भगवान सूर्य खुसी हुनुभयो, आएर वर माग भन्नुभयो। त्यसपछि सत्राजितले भन्यो, यदि मलाई मबाट खुसी नै हुनुभएको छ प्रभु, वर नै दिनुहुन्छ भने हजुरले पहिरेको स्यमन्तक मणि मलाई दिनुहोस्। तथास्तु भनेर भगवान सूर्यदेवले सत्राजितलाई स्यमन्तक मणि वरदानको रूपमा दिनुभयो। अब स्यमन्तक मणि धारण गरेर ऊ द्वारका फर्कियो। द्वारकामा धेरैले देखे सूर्यको उदय भए जस्तो लाग्यो। स्यमन्तक मणिको प्रभावले गर्दा सबै कसैले भने सूर्य भगवान भगवान श्रीकृष्णको दर्शन गर्न आउनुभयो भने कसैले होइन, सत्राजितले मणि पहिरेर आएको छ भने भगवान श्रीकृष्णले पनि देख्नुभयो। सत्राजितले मणि पहिरिएर बडा झलझल झल झलझलाकार हुँदै आएको देख्नुभयो। अब यो देखेर भगवान श्रीकृष्णको पनि हृदयमा अलिकति लोभ जागृत भएर आयो, यो मणि म लिन पाए त हुन्थ्यो भन्ने योजना बनाउनु भयो। तर प्रत्यक्ष रूपमा सिधै आक्रमण गरेर लिन नमिल्ने हुनाले उहाँले तत्कालै नलिने विचार पनि गर्नुभयो। त्यो मणि पहिरिने व्यक्तिलाई भूत, वर्तमान र भविष्य अनि अरूले मनमा सोचेका कुराहरूको बारेमा सारा जानकारी हुन्थ्यो। सत्राजितले तुरुन्तै थाहा पायो भगवान श्रीकृष्णले मणि लिने योजना बनाउँदै हुनुहुन्छ भनेर मणि जोगाउनका निमित्त आफ्ना भाइ प्रसेनलाई त्यो मणि राख्न दियो। यो कुरो थाहा पाएर भगवान श्रीकृष्णले आफ्ना बन्धुबान्धव लिएर एक दिन प्रसेन सहितलाई लिएर जङ्गलमा शिकार खेल्न जानुभयो। अब यो मणि विधि विधान अनुसार प्रयोग गर्न धारण गर्नेलाई मात्र लाभ र सिद्धि हुन्थ्यो। जसले विधि विधान यसलाई पुर्याउन सकेन उसको वंश विनाशै भएर जान्थ्यो। प्रसेन घोडामा चढेर जङ्गल गएको हुनाले नियम विपरीत भयो। अब त्यो मणिले 8 भारी सुना दिनुको सट्टा प्रसेनको मृत्यु निम्त्यायो। जङ्गलमा शिकार खेल्दा खेल्दै सिंहसँग युद्ध भयो प्रसेनको। अनि जब प्रसेनको निधन भयो त्यसपछि सिंहले त्यो स्यमन्तक मणि लिएर भाग्यो। जाँदा जाँदै जाम्बवानसँग सिंहको भेट भयो। सिंह र जाम्बवानको युद्ध भयो। अन्त्यमा सिंहलाई मारेर जाम्बवानले मणि लिएर गुफामा गए र आफ्नो छोरालाई राख्न दिए, आनन्दपूर्वक बस्न थाले। यता बेलुकी पख द्वारका सबै फर्किए, शिकार खेल्न गएका प्रसेन चाहिँ आएनन्।
ल मणिको लोभ थियो, कृष्णले जङ्गलमा शिकार खेल्न जाने न्युले प्रसेनलाई मारेर मणि छिने भनेर भगवान श्रीकृष्णलाई कलङ्क लाग्यो। अब यो कलङ्क मेटाउनका लागि भगवान श्रीकृष्णले द्वारकावासी सबैलाई लिएर जङ्गलमा आउनुभयो। आएर चारैतिर प्रसेनलाई खोज्नुभयो। प्रसेनको लास लडिरहेको थियो। यो देखेर पाइला पहिल्याउँदै सिंहलाई भेट्नुभयो। सिंह पनि लडिरहेको छ मरेर। त्यसपछि पाइला पहिल्याउँदै जानुभयो जाम्बवानका, पहिल्याउँदै जाँदा जाम्बवानको गुफा अगाडि पुग्नुभयो। सबै द्वारकावासीलाई लिएर जाम्बवान गुफाभित्र पसेका पाइला देखेर भगवान श्रीकृष्ण आफ्नै दिव्य तेजको उज्यालो पारेर गुफाभित्र प्रवेश गर्नुभयो। बडा सुन्दर घर बनाएर आनन्दपूर्वक जाम्बवान बसेको थियो। त्यहाँ जाम्बवानसँग युद्ध, घनघोर युद्ध भयो। 7 दिनसम्म द्वारकावासीहरू बाहिर गुफाको अगाडि पर्खिएर बसे। भगवान श्रीकृष्ण नफर्कँदाखेरि लु कृष्णलाई पनि भित्रै मारेछन् भन्ने ठानेर सबै द्वारकावासीहरू फर्किएर गएर भगवान श्रीकृष्णको अन्त्येष्टि काजक्रिया समेत गरे। यता 21 दिनसम्म जाम्बवानसँग युद्ध गरेर भगवान श्रीकृष्णले अन्त्यमा मणि पनि लिनुभयो। अनि जाम्बवानलाई लाज भयो, साक्षात् त्रिलोकका अधिपति रहेछन् भगवान श्रीकृष्ण भन्ने बुझेर आफ्नी छोरी जाम्बवती पनि भगवान श्रीकृष्णलाई नै सेवाका लागि सुम्पिदियो। जाम्बवती र मणि लिएर भगवान श्रीकृष्ण द्वारका आउनुभयो। द्वारकामा आएर आफूलाई लागेको कलङ्क मेटाउन, द्वारकावासीलाई विश्वास दिलाउन सत्राजितलाई त्यही मणि फिर्काइदिनु भयो। अब सत्राजितलाई त पछुतो भयो, मैले नै कृष्णलाई आरोप लगाएको थिएँ भाइबाट मणि छिनेर लगे भनेर, तर अहिले फर्काएर खोजेर ल्याइदिनु भयो मणि। अब त्यो लाजबाट बच्नका लागि सत्राजितले आफ्नी छोरी सत्यभामा भगवान श्रीकृष्णलाई दिएर विवाह गरिदियो। अब यो मणि देखेर शतधन्वा र अक्रूरलाई पनि लोभ लाग्यो। त्यसपछि यसो विचार गरे, शतधन्वाले सत्राजितलाई मारेर मणि लिएकोमा कृष्ण मनमनमा खुसी भए। शतधन्वा र अक्रूर मिलेर सत्राजितलाई मारे, त्यो मणि आफ्नो हातमा लिए। अब भगवान श्रीकृष्ण पनि खुसी हुनुभयो, कसरी मणि छिनौँ भन्दै हुनुहुन्थ्यो। सिधै ससुरासँग युद्ध गर्न पनि नमिल्ने, लोकलाई देखाउन बाहिर रिसाए चाहिँ गर्नुभयो, भित्रभित्र खुसी हुनुभयो। सत्यभामाले सुनाइन्, मेरा पिताजीलाई मारेर शतधन्वाले मणि लग्यो भन्दा अँ किन, कहाँ, कसरी, कहिले भनेर रिसाए चाहिँ गर्नुभयो, तर भित्रभित्र खुसी हुनुभएको थियो। अब शतधन्वालाई मारेर मणि लिनुपर्छ भनेर भगवान श्रीकृष्ण र बलराम योजना बनाउन लाग्नुभयो। यो कुरो बुझेर शतधन्वाले मणि चाहिँ अक्रूरलाई दियो र घोडा लिएर दक्षिण दिशातर्फ दौडियो। अब पछाडि पछाडि भगवान श्रीकृष्ण र बलरामले शतधन्वालाई लखेट्दै जानुभयो। घोडा पनि धेरै दौडिएका कारणले मर्यो। त्यसपछि दौडिँदै थियो शतधन्वा, पछाडिबाट आक्रमण गरेर शतधन्वाको पनि वध गरिदिनु भयो भगवान श्रीकृष्ण र बलरामले। अब मणि खोज्न लाग्नुभयो, मणि त छैन, किनकि शतधन्वाले अघि नै मणि जोगाउन अक्रूरलाई मणि दिएर ऊ भागेको थियो। यता मणि लिएर अब अक्रूरजी काशी जानुभयो। काशी गएर नियमपूर्वक त्यो स्यमन्तक मणि धारण गरेको हुनाले त्यसले प्रत्येक दिन 8 भारी सुन उत्पादन गर्थ्यो। यसरी काशीमा गएर अब विभिन्न सुनका सहरहरू बसाल्न थाल्नुभयो। यता भगवान श्रीकृष्ण र बलरामको बीचमा विवाद भयो। भगवान बलरामले भन्नुभयो, भाइ एउटा सानो मणिको लागि तिमीले आफ्नो भाइ बन्धु मार्यौ, तिमी जस्तो कपटी छली र अधर्मी कोही पनि हुँदैनन्, तिम्रा अगाडि म एक मिनट पनि बस्दिनँ भनेर बलराम विदर्भ देशतिर लाग्नुभयो। भगवान श्रीकृष्ण एक्लै खिन्न मन लिएर द्वारका आउनुभयो र अब मलाई एउटा दोष त पहिले लागेको थियो, त्यो दोष मेटाएँ, मणि फिर्काएर ल्याएर सत्राजितलाई दिएको थिएँ, मणिका लोभले मैले शतधन्वालाई पनि मारेँ, मणि पनि भेटिनँ, अब मलाई अर्को दोष लाग्यो भनेर चिन्तन गरेर बस्नु भएको थियो। त्यति बेलै देवर्षि नारदजी आइपुग्नुभयो र बडा आरामपूर्वक आसनमा देवर्षि नारदलाई बसालेर भगवान श्रीकृष्णले सोध्नुभयो, मलाई यस्ता कलङ्क किन लागेका होलान्, के कारण यस्तो कलङ्क लागेको देवर्षि नारद, तपाईँले बुझ्नु पर्यो भनेर देवर्षि नारदलाई सोध्नुभयो। देवर्षि नारद भन्नुहुन्छ भगवान श्रीकृष्णलाई, तपाईँले भाद्र शुक्ल चौथीका दिन चन्द्रमाको दर्शन गर्नुभएको हुनाले हजुरलाई यस्तो कलङ्क लागेको हो। अब त्यो भाद्र शुक्ल चौथीका दिन दर्शन गर्दा कसरी यस्तो कलङ्क लाग्छ नारदजी?
भगवान श्रीकृष्णले सोध्नुभयो। चन्द्रमालाई राम्रो छु भन्ने घमण्ड थियो, त्यही चन्द्रमाको राम्रो छु भन्ने घमण्ड तोड्न भगवान गणेशले श्राप दिनुभएको थियो त्यो गणेश चतुर्थीको दिन, जसको कारण श्राप दिएको दिन चन्द्रमाको दर्शन गर्यो भने यस्तै कलङ्क लाग्छ। देवर्षि नारद भगवान श्रीकृष्णलाई भन्नुहुन्छ, एक समयमा रुद्र ब्रह्मा आदि सम्पूर्णले सिद्धि जति, सम्पूर्ण सिद्धि जति हुन्छन् ती सिद्धि जति सबै गणेशका पत्नी रिद्धि र सिद्धिलाई प्रदान गरेका थिए। अनि त्यसपछि ब्रह्माजीले समेत लड्डु दिएर अनेक आनन्द प्रदान गर्नुभएको थियो र सबै भन्नुभएको थियो, हे गणपति देव, हजुर देवताहरूमा मुख्य हुनुहुन्छ, हजुरको नै सबैभन्दा पहिले पूजा हुने गर्दछ। यो अवश्य ब्रह्मवाक्य हो, यो अकाट्य छ। यसरी ब्रह्मसभामा अणिमा लघिमा गरिमा जस्ता अनेकौं किसिमका सिद्धि लिएर भगवान गणेश फर्कँदै हुनुहुन्थ्यो। बीच बाटामा चन्द्रमासँग भेट भयो। गणेशको त्यो ठुलो भुँडी अनि लामो सुँड देखेर चन्द्रमा खितितिति हाँसिदिए। चन्द्रमाले हाँसेको देखेर भगवान गणेशलाई रिस उठ्यो, ए चन्द्रमा, तिमीलाई म राम्रो छु भन्ने घमण्ड लागेको होला होइन, तिम्रो घमण्ड म अहिले चुरचुर पारिदिन्छु भनेर तत्कालै तिमीलाई गणेश चतुर्थीको दिन जसले दर्शन गर्दछ त्यो पापी जन हुनेछ, त्यसलाई कलङ्क लाग्नेछ, तिम्रो घमण्ड पनि तोडिनेछ भनेर यसरी भगवान गणेशले चन्द्रमालाई श्राप दिएपछि चन्द्रमा गएर अब कमलिनीमा लुकेर घर बनाएर बस्नुभयो। त्यसपछि सारा इन्द्रादि गरेका देवताहरू चन्द्रमा लुकेर बसेको देखेर ल सृष्टि नै नचल्ने भयो, रोकिने भयो, अमृत कसैले नबर्साउने भयो भन्ने बुझेर ब्रह्माजीको शरणमा गएर स्तुति प्रार्थना गर्न लागे। अब ब्रह्माजीले भनिदिनु भयो, यहाँ आएर स्तुति गरेर हुन्न, जाऊ गएर गणेशको नै प्रार्थना गर। कसरी गर्ने प्रार्थना, के गर्दा हुन्छ? ल गणेश चतुर्थीको दिन अथवा शुक्ल पक्षको चतुर्थीमा लागेको दोष कृष्ण पक्षको चतुर्थीमा अथवा द्वितीयमा भगवान गणेशको आराधना गरियो भने पनि काट्न सकिन्छ, मुक्त हुन सकिन्छ। त्यसै कारण जाऊ गएर सबै देवी देवताहरू भएर गणेशको आराधना गर भनेर ब्रह्माजीले पठाइदिनु भयो। यता देवी देवताहरूले आएर बृहस्पतिलाई चन्द्रमा खोज्न पठाए। चन्द्रमालाई ल्याएर चाहिँ ल यसो गर्दाखेरि चाहिँ तिमी पापबाट मुक्त हुन्छौ अरे भनेर सबै देवताहरूले चन्द्रमालाई सुनाएर सबैले मिलेर भगवान गणेशको प्रार्थना गर्न लागे, व्रत बसेर उपासना गर्न लागे। विभिन्न परिकारसहित सुनको गणेशको प्रतिमा बनाएर ब्राह्मणलाई दान गर्न लागे। भने यता बृहस्पतिले चन्द्रमालाई पनि बोलाएर ल्याएर सँगै राखेर भगवान गणेशको पूजा आराधना गर्न लाग्यो। यसरी अब सबै देवी देवताहरू मिलेर भगवान चन्द्रमा समेत मिलेर भगवान गणेशको पूजा आराधना गरेको देखेर गणेशजी अत्यन्त खुसी हुनुभयो। सबै देवता मिलेर प्रार्थना गर्न लागे, चन्द्रमा पापबाट श्राप्त अथवा चाहिँ हे गणेशदेव, हामीलाई पापबाट अथवा यो श्रापबाट मुक्त गराइदिनुहोस्, कहिले हामीलाई यो मलाई श्राप नलागोस् भनेर चन्द्रमाले वर मागेका थिए। तर गणेशले अह हुँदैन त्यसो त, यदि त्यसो गरे भने तिमीले जे मन लाग्यो त्यही गर्नेछौ, त्यसैले कुनै अर्कै वर माग भनेपछि म पाप अहिले लागेको श्रापको पापबाट चाहिँ मुक्त हुन पाऊँ प्रभु भनेपछि भगवान गणेशले तथास्तु भनिदिनु भयो। त्यसपछि शुक्ल पक्षको चतुर्थीको दर्शन गर्नेलाई चाहिँ अवश्य दोष लाग्नेछ है, तर हेर चन्द्रमा अरू अरू उपायबाट मुक्त चाहिँ हुनेछौ, तर यो भाद्र शुक्ल पक्ष चतुर्थीको दिन जसले चन्द्रमाको दर्शन गर्छ उसलाई चाहिँ दोष चाहिँ अवश्य लाग्छ, तर त्यो दोषबाट मुक्ति हुने अरू थुप्रै उपायहरू छन्। ती उपायहरूमा प्रत्येक महिनाको पहिलो द्वितीया र शुक्ल पक्षको द्वितीयामा दर्शन गर्नेलाई सबै दोषहरू छुटेर जान्छन्। त्यस्ता यदि झुकिएर अज्ञानतावश कहिलेकाहीँ शुक्ल पक्षको चतुर्थीमा चन्द्रमाको दर्शन गरिहाल्यो भने पनि अब प्रत्येक महिनाको पहिलो द्वितीया र अर्को कृष्ण पक्षको चतुर्दशीमा चौथीमा यदि दर्शन गरियो भने ती दोषबाट मुक्त हुन सकिन्छ। त्यसपछि सबैले शुक्ल द्वितीयाको दर्शन गरेका हुन्। सबैभन्दा राम्रो कलङ्क मेटाउने उपाय सम्पूर्ण कृष्ण पक्षका चतुर्थीका दिन रोहिणी नक्षत्र पारेर सुनको प्रतिमा बनाएर अनि नाङ्लामा धान राखी त्यसमाथि घडा राखी घडामाथि थालीमा सुन गणेशको सुनको प्रतिमा राखी लड्डु सहित विभिन्न परिकारहरू चढाएर बडा आनन्दसँगले भगवान रिद्धि सिद्धि सहितले रोहिणीले युक्त भएका भगवान गणेशको आराधना गर्नाले सम्पूर्ण दोष र दुःख कष्टहरूबाट छुटकारा पाउन सकिन्छ। अब कहिलेकाहीँ झुकिएर भाद्र शुक्ल चतुर्थीका दिन यदि चन्द्रमाको दर्शन गरिहाल्यो भने पनि यो स्यमन्तक मणिको कथा र भगवान गणेशको कथा चतुर्थीको कथा श्रवण गर्नाले पनि यस्ता किसिमका दोषहरूबाट मुक्त हुन सकिन्छ। त्यसैले दर्शकवृन्द, हामीले यदि पूजा व्रत र उपासना गर्छौँ, गणेश चतुर्थीको पूजा व्रत गर्छौँ यदि भने नियम विधि विधानपूर्वक हामी व्रत बसेर गर्न सक्दछौँ। अझ यसमा अर्को के पनि कुरा भनिएको छ दर्शकवृन्द, जसले श्रावण कृष्ण चतुर्थीदेखि 4 महिनासम्म एक छाक मात्र खाएर जब व्रत बस्दछ र अन्त्यमा भगवान गणेशको आराधना गरी रिद्धि सिद्धि र रोहिणी सहितले रहेका गणेशको पूजा पाठ यदि गर्दछ, व्रत समाप्ति गर्दछ भने उसलाई त जीवनभर सुख शान्ति धनधान्य ऐश्वर्य प्राप्त हुन्छ। यस लोकमा सुख शान्तिका साथै परलोकमा मोक्ष मुक्ति पनि प्राप्त हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। त्यसैले गणेश चतुर्थीको महत्त्व र महिमाको कथा यहाँहरूलाई मैले यो दोस्रो भागमा श्रवण गराइसकेको छु। पहिलो भागमा यहाँहरूले शतधन्वाले अक्रूरलाई मणि दिएर दक्षिण दिशातर्फ गएको प्रसङ्गसम्म श्रवण गर्नुभएको छ, जहाँ भगवान बलराम र श्रीकृष्णले खेद्दै जानुभएको थियो। र यो दोस्रो भागमा त्यसपछिको कथा प्रसङ्गहरू यहाँहरूले श्रवण गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। ओम रिद्धि सिद्धि सहित गणपति देव। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। हे विघ्नहर्ता, हे एकदन्त, एकदन्ताय नमः, विघ्नहर्ताय नमः, सङ्कट नाशिन्ये नमः, रिद्धि बुद्धि सहित गणपति देवाय नमः, नमो नमः।